ढाका कुमारलाई छाड्दिन, यस्तो निर्मम सजाय हुनेछ रबि लामिछानेको भनाई। रविका उत्तराधिकारी कणेलले छाडे सिधा कुरा। रास्वपा अनुशासन कमिटीले लियो सांसद ढाकाराम श्रेष्ठसँग अडियो प्रकरणबारे बयान। मेयर बालेनलाई जिम्मेवारी बोध गरी काम गर्न सरकारले गरायो सचेत। कि भाइले तोके सलमान खानको मृत्युको दिन अप्रिल 30 मा मार्ने धम्की। गीत सङ्गीत र नृत्यको पनि उत्पत्ति नेपालमै भएको हो, अध्यक्ष ओलीको भनाई। चितवनमा रेणु दाहालको चुनावी भाषण, रविलाई भोट आकाशबाट बर्सिन्छ। विराटनगरमा आगामी वैशाख 1 गतेदेखि गोर्खा खैनी चुरोट निषेध। रास्वपा सांसद ढाका कुमारको अर्को अडियो टेप पनि सार्वजनिक। यी चारवटा प्रदेशमा आज वर्षाको सम्भावना। दुर्गा प्रसाईले केपी ओलीको हात टेप बुझाएपछि रबि लामिछानेले स्वास्थ्य मन्त्री एमालेलाई नै छाड्नुभयो। मिटर ब्याज पीडितसँग आज पनि वार्ता गर्दै सरकारले लुकायो क्रिकेट रङ्गशालाबारे मन्त्री परिषदको निर्णय। सरकारवाला निकाय नै गुमराहमा। दुर्गा प्रसाई र ढाका कुमार प्रकरणमा अख्तियारले थाल्यो अनुसन्धान। को को छन् रविका लागि पैसा उठाउने कोर टिममा? जब जब चुनाव आउँछ लेखनाथवासीको मन जित्न तछाड मछाड गर्छन् उम्मेद्वार। र नयाँ वर्षको अवसरमा वीरगञ्ज बजार 4 दिन रातभर खुल्ने लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा बालेनलाई सचेत गराइएको प्रसङ्ग। सरकारले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन र शाहलाई जिम्मेवारी बोध गरी काम गर्न सचेत गराएको छ। मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा बसेको मन्त्रीपरिषदको बैठकले काठमाडौँ उपत्यकाको फोहोर उठाउने जिम्मा स्थानीय तहको भएकाले आफ्नो जिम्मेवारी बोध गरेर काम गर्न मेयर शाहलाई सचेत गराउने निर्णय गरेको हो। बैठकमा शीतल निवास, बालुवाटार र सिंहदरबारको फोहोर नउठाउने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अभिव्यक्ति अव्यवहारिक रहेकाले नीतिगत व्यवस्थाको परिपालना गर्न आग्रह गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सरकारकै प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सिंहदरबार, बालुवाटार, शीतल निवासको फोहोर नउठाउने भन्ने काठमाडौँ महानगरपालिका प्रमुखले घोषणा गरेको नीतिगत व्यवस्था विरुद्ध रहेको बताएकी थिइन्। दर्शकवृन्द, बालेनको यो डिसिजन तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। त्यस्तै अब ढाका कुमारको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले सांसद ढाका कुमार श्रेष्ठ दोषी पाइएमा आफूले दिएको समय सीमाभित्रै कारबाही गर्ने बताएका छन्। चितवनको चुनावी सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले अडियो सही भएमा सांसद श्रेष्ठ कारबाहीको भागीदार हुने पनि बताए। उनले अडियो अथेन्टिक हो र हाम्रो समितिले त्यसलाई कारबाही गर्न योग्य मानेको छ भने कुनै पनि हालतमा कारबाही हुन्छ। केही समय सीमा मात्रै बाँकी छ, प्रक्रिया मात्रै बाँकी छ। आज मैले आजै यो प्रतिवेदन प्राप्त गर्नेछु। भोलि नै केन्द्रीय समितिको बैठकको प्रबन्ध मिलाउन पनि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। यो फैसला मैले दिएको समय सीमाभित्रै हुनेछ। उनले भने पार्टीको आडमा कसैले गलत काम गरेमा उनीहरूलाई नछाड्ने सभापति लामिछानेले बताएका छन्। पार्टीका नीति र सिद्धान्त विपरीतका काममा संलग्न व्यक्तिहरूलाई निर्मम भन्दा निर्मम सजाय दिलाउनका लागि आफू तयार रहेको पनि उनले बताएका छन्। दर्शकगण, यस विषयमा तपाईँको धारणा के छ कृपया कमेन्ट गर्नुहोला। त्यस्तै सिधा कुरा टेलिभिजन कार्यक्रमका प्रस्तोता युवराज कणेलले टेलिभिजन छाडेको घोषणा गरेका छन्। कणेलले मंगलबार फेसबुक मार्फत ग्यालेक्सी 4K television छाडेको जानकारी दिएका हुन्। ग्यालेक्सी 4K टेलिभिजनबाट प्रसारित हुने सिधा कार्यक्रम नामक टेलिभिजन कार्यक्रम कणेलले चलाउनु अघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले चलाउने गरेका थिए। रविले सो कार्यक्रम छाड्दा कणेललाई जिम्मेवारी दिएका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको अनुशासन तथा आचरण कमिटीले सांसद ढाका श्रेष्ठसँग अडियो प्रकरणबारे बयान लिएको छ। बयानका क्रममा सांसद श्रेष्ठले रासपाबाट मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो आफ्नो नभएको दावी गरेका छन्। रासपाबाट सांसद रहेका श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो आइतबार सार्वजनिक भएको थियो। प्रसाईसँगको अडियो एडिट गरिएको श्रेष्ठले दावी गरेका छन्। सांसद श्रेष्ठसँग सोधपुछ गरिएको र यसको रिपोर्ट पार्टीलाई बुझाउने अनुशासन समितिका प्रमुख भरतमणि देवकोटाले हामीलाई जानकारी गराएका छन्। हामीले उहाँको स्पष्टीकरण र बयानको आधारमा रिपोर्ट तयार पारेका छौँ। यसबारेमा केन्द्रीय कमिटीले थप निर्णय लिन्छ। उनले भने आफ्नो अडियो एडिट गरिएको दावी गर्नुभएको छ। अहिलेलाई यति मात्रै भनौँ उनले भनेका छन्। त्यस्तै रकी भाइ नामका एक व्यक्तिले प्रहरीलाई फोन गरेर बलिउड अभिनेता सलमान खानको हत्या गर्ने धम्की दिएका छन्। मुम्बई प्रहरीलाई सोमबार फोन गरेर ती व्यक्तिले यस्तो धम्की दिएका हुन्। फोन गर्ने व्यक्तिले आफू राजस्थानको जोधपुरमा रहेको बताएका छन्। अप्रिल 30 मा सलमानलाई मार्ने उनले बताएका थिए। सलमान खानलाई यसअघि पनि मार्ने धम्की आएको थियो। यस मामिलामा जोधपुर निवास ढाकर रामलाई पक्राउ गरिएको छ। उनले सलमानको आधिकारिक मेलमा 3वटा इमेल पठाएका थिए, जसमा सलमान जोधपुर आउने बित्तिकै सिद्धू मुसेवाला जस्तै मारिने लेखिएको थियो। एकपछि अर्को धम्की आउन थालेपछि सलमान खानले नयाँ बुलेट प्रुफ गाडी किनेका छन्। यो गाडी विदेशबाट मगाइएको हो। अहिलेसम्म भारतीय बजारमा उनले प्रयोग गरेको गाडी लन्च भएको छैन। त्यस्तै वीरगञ्ज महानगरपालिकाले नयाँ वर्षको अवसरमा वीरगञ्ज बजार 3 दिन रातभर खोल्ने तयारी गरेको छ। महानगरपालिकाले सोमबार पत्रकार सम्मेलन गर्दै नयाँ वर्षको अवसरमा 2079 चैत 30 गतेदेखि वैशाख 2 गतेसम्म रातभर बजार सञ्चालन हुने मेयर राजेशमान सिंहले जानकारी दिएका छन्। उनका अनुसार रात्रि बजारको लागि बजार सजावट तथा स्थल बुकिङ अन्तिम चरणमा पुगेको छ। रात्रि बजार सञ्चालन हुने दिनमा वीरगञ्ज रक्सोल नाका 24 घण्टा खुल्ने व्यवस्था मिलाइएको मेयर सिंहले बताए। रात्रि बजार लगाउँदैछौँ, 3 दिनका नाका 24 घण्टा खोलिनुपर्छ भनेर भारतीय पक्षसँग पनि आग्रह गरेका थियौँ। उनीहरूले हुन्छ भनेर पत्र पठाएका छन्। त्यसका लागि जिल्लाका सुरक्षा निकायका प्रमुख र भन्सार प्रमुखहरूसँग छलफल गर्छौँ, उनले भनेका छन्। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले अहिलेको 10 दलीय गठबन्धन सरकार 5 वर्षसम्मै टिक्ने दावी गरेका छन्। हिजो सोमबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले यो सरकार 5 वर्षसम्म नै टिक्ने र उक्त अवधिमा गठबन्धन दलबाटै 3 जना प्रधानमन्त्री बन्ने बताएका हुन्। गठबन्धन दलबीच पुष्पकमल दाहाल प्रचण्डपछि माधव नेपाल प्रधानमन्त्री बन्ने सहमति बनेको उनको दावी छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने चुनावी सरकारको नेतृत्व गर्ने उनले बताए। म कन्फिडेन्टको साथ भन्छु, यो सरकार 5 वर्ष जान्छ, प्रधानमन्त्री 3 जना हुन्छन्, सहमति भइसकेको छ। प्रचण्ड पछिको प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्छ, उहाँ 1 वर्ष प्रधानमन्त्री बन्नुहुन्छ, त्यसपछिको प्रधानमन्त्री देउवा बन्नुहुन्छ, उनले भनेका थिए। त्यस्तै भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन 2 का उम्मेद्वार रबि लामिछाने विरुद्ध कडा टिप्पणी दिएकी छन्। चितवनमा आयोजित एक चुनाव सभामा बोल्दै उनले ठूला पार्टीहरूले आफ्नो भोट ब्याङ्क सुरक्षित राखेर रविलाई हराउनु पर्नेमा जोड दिएकी थिइन्। काङ्ग्रेस उम्मेद्वार जितनारायण श्रेष्ठको चुनावी कार्यक्रममा रेणुले सम्बोधन गरेकी थिइन्। उनले आफ्नो पार्टी माओवादीबाट श्रेष्ठमाथि कुनै पनि धोका नहुने प्रत्याभूति दिइन्। रबि लामिछाने एकपटक जनताको दिल दिमाग भड्काएर चुनाव जिते पनि अब त्यसो हुन दिन नहुने उनको भनाइरहेको थियो। उनले रविमाथि व्यक्तिगत आक्षेपहरू पनि लगाएकी थिइन्। रविले चार चारवटा श्रीमती बिहे गरेको भन्दै दाहालले उनको पछि लाग्नेहरू देखेर अचम्ममा परेको बताइन्। रवि लक्षित दाहालका अभिव्यक्तिहरू यस्ता थिए। यसो हेर्छु अचम्म लाग्छ, रबि लामिछानेको पछाडि मान्छेहरू यत्तिका क्या, त्यसमा पनि महिला दिदीबहिनीहरू छन्। चार चारवटा श्रीमती बिहे गरेको छ, दुई दुईवटा नागरिकता छन्। अहिले त 2 करोडका कुरा पनि आइसके, सबै चिजमा छलाङ छ, उल्टो मती उल्टो गति। यस्तो खालको अवस्था हुँदाहुँदै पनि मान्छे एकदमै भक्त भएर कुदिराख्नु भएको छ। सांसद भएको 6-8 महिनामा के कस्ता काम गर्नुभयो? उहाँले एउटा जनप्रतिनिधिका हिसाबले काम गर्नु भएन। वन समितिमा गएर पत्रकारहरूको शैलीमा सातो लिनुभयो। होटल व्यवसायहरूको माझमा गएर उहाँहरूमाथि प्रहरी प्रशासनले पनि नगरेको काम गर्नुभयो। केही कमी कमजोरी हुन सक्छन्, भुलवश हुने कमी कमजोरीलाई स्टन्टबाजी गरेर सातो लिने काम उहाँले गर्नुभयो, उनले भनेकी थिइन्। त्यस्तै विराटनगरलाई सफा सुन्दर व्यवस्थित र विकसित बनाउने अभियानमा लागेको महानगरले नयाँ वर्षको वैशाख 1 गतेदेखि सार्वजनिक स्थलहरूमा धुम्रपान, खैनी, चुरोट, पाक परान, गुटखा लगायतको सेवन गर्न निषेध गर्ने भएको छ। पुस 27 गतेको बसेको महानगर नगरसभाको निर्णयअनुसार महानगर क्षेत्रभित्र धुम्रपानदेखि प्रेसर हर्न बजाउन निषेध गर्न लागि महानगरका प्रमुख नागेश कोइरालाले जानकारी दिए। ध्वनि प्रदूषण नियन्त्रण गर्ने महानगरको योजना अन्तर्गत सवारी साधनको प्रेसर हेर्न हर्न बजाउन निषेध गर्न थालिएको उनको भनाइरहेको छ। केही हप्ता अघि महानगरले धार्मिक सङ्घ संस्था, साउन्ड सिस्टम प्रतिनिधि लगायतलाई बोलाएर ध्वनि प्रदूषण नियन्त्रण एवं धुम्रपान र गुटखा खैनी खाएर सहर फोहोर गर्ने गरेका विषयमा छलफल गरेको थियो। विराटनगर कोशी प्रदेशको राजधानीसँगै प्रदेशको एकमात्रै महानगरपालिका भएकाले यसलाई व्यवस्थित र सभ्य बनाउने दायित्व सबैको भएको प्रमुख कोइरालाले बारम्बार दोहोर्याउँदै आएका छन्। उनले महानगरले सरसफाई, फुटपाथ नियन्त्रण, सडकलाई पार्किङ निषेध, कर सङ्कलन लगायतका अभियान सञ्चालन गरिरहेको पनि सुनाएका थिए। त्यस्तै पूर्ण रूपमा सञ्चालनको तयारीका लागि भन्दै रहेको तातोपानी नाका एक साताका लागि बन्द हुने भएको छ। नेपालस्थित चिनिया दूतावास अनुसार हाल बन्द अवस्थामा रहेको तातोपानी नाका पूर्ण रूपमा खुलाउने तयारीका लागि चैत 28 देखि वैशाख 2 गतेसम्म बन्द हुने भएको हो। दुईतर्फी कार्गो स्थानान्तरणलाई फेरि सुरु गर्ने तयारी थालिएको छ। नेपाल स्थित चिनिया दूतावासले जानकारी दिँदै भनेको छ। यही तयारीका लागि सिया स्वायत्त क्षेत्र जनसरकार त्यस्तै नेपालको स्थानीय सरकारबीच सम्झौता भएको छ। यससँगै कार्गो आदान प्रदान तयारीका लागि जाङमु र तातोपानी बन्दरगाह चैत 28 देखि वैशाख 2 गतेसम्म अस्थायी रूपमा बन्द हुने पनि दूतावासले जनाएको छ। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठको अर्को अडियो टेप पनि सार्वजनिक भएको छ। आइतबार मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक भएपछि सोमबार उनको अर्को टेप सार्वजनिक भएको हो। दुवै अडियो कपुरबो टिभीले सार्वजनिक गरेको हो। ढाका कुमारले आइतबारको अडियो सार्वजनिक भएपछि सोमबार दुर्गा प्रसाईका टिममा रहेका व्यक्ति यदु गौतमलाई फोन गरेको कपुर बोर्डले उल्लेख गरेको छ। अडियोको पछिल्लो भागमा ढाका कुमारले दुर्गा प्रसाईले आफ्नो पक्षमा केही बोलिदिए आफूलाई सहज हुने माहौल बन्थ्यो कि भन्दै गौतमलाई फोन गरेको सुनिन्छ। दुर्गाजीले मेरो अडियोको बारेमा बोलिदिनु भयो भने सकारात्मक सन्देश जान्थ्यो, केही सहज हुन्थ्यो कि भन्ने कुरा हो, तपाईँले मध्यस्थ गरिदिनुहुन्थ्यो कि भन्ने कुरा क्या सर, अब यो नहुने कुरालाई बढाएर के फाइदा, फोनमा ढाका कुमार भन्ने व्यक्तिले भनेका थिए। उनीसँग फोनमा बोल्ने व्यक्तिले आफू गाडीमा भएकाले यो विषयमा सल्लाह गरौँला सर भने कुरा गरौँला भन्दै फोन काटेका छन्। त्यस्तै काङ्ग्रेसका नेता एवं सांसद रामहरि खतिवड़ाले रवि लामिछानेले सांसद डाक्टर ढाका कुमार श्रेष्ठको अडियो टेप केपी शर्मा ओलीकोमा पुगेपछि राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले बीच एकीकरण हुने अवस्था आएको बताएका छन्। त्यो अडियो टेप माघ 1 वा 2 गते नै ओलीकोमा पुगेको हो। टेप हेरेर एमाले रविजीसँग बार्गेनिङ थाल्यो र रविजीलाई दिने भनिएको स्वास्थ्य मन्त्रालय आफैसँग राख्यो र राज्यमन्त्री रविजीको मान्छेलाई दियो। त्यही टेपका कारण रविजी र एमालेको पार्टी एकीकरणको चर्चासम्म चल्यो। टेप ओलीकोहा नगएको भए पहिले नै सार्वजनिक हुन्थ्यो। एमालेका साथीहरूले लुकाए। एमालेका मन्त्रीको 70 करोड र स्वतन्त्र पार्टीका सांसदका 2 करोड 50 करोडको काण्ड, एमालेका मन्त्रीको 70 करोड र स्वतन्त्र पार्टीका सांसदका 2 करोडको काण्ड उस्तै हो। नेपाली रेडियो नेटवर्क NRN को कार्यक्रममा नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग संवाद गर्दै खतिवड़ाले भने रवि लामिछानेको राजनैतिक भविष्य अन्यलमा रहेको पनि उनले औँलाए। खतिवड़ाले भने रविजी युवा साथी हुनुहुन्छ, मिडियामा रहँदा जनताको पक्षमा काम गर्नुभएको हो, तर संसदमा आइसकेपछि भूमिका गलत ट्र्याकमा छ उनले भनेका थिए। त्यसै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर ढाका कुमार श्रेष्ठले रवि लामिछाने र उनको कोर टिमका नाममा मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागेको कोर टिममा को को छन् भनेर चासो बढेको छ। सार्वजनिक भएको श्रेष्ठले र प्रसाईको अडियोले राजनैतिक वृत्त मात्र होइन देशैभरि चासो बढेको छ। त्यसमध्येमा पनि मन्त्री बनाउनका लागि करोडौंको खेला गर्न सक्ने कोर टिममा को को रहेछन् भनेर चासो व्यक्त भइरहेका छन्। अडियोमा श्रेष्ठले 2 करोड रुपियाँ दिएपछि पार्टीले आफूलाई स्वास्थ्य मन्त्री बनाइदिने र उक्त रकम जुटाइदिन प्रसाईसँग आग्रह गरेका छन्। उनी प्रसाईलाई पार्टीभित्र 2-3 जनाको कोर टिम भएको र उक्त टिमलाई साँझसम्म 2 करोड रुपियाँ दिन सके आफू मन्त्री बन्ने बताउँछन्। एउटा कोर टिम छ 2-3 जनाको, मलाई 2.5 जति चाहियो भनिरहेका थिए हिजो, आज मैले फिक्स गर्नु छ्याका दाइ, त्यसैले मेरो पक्का चाहिँ पक्का हो, श्रेष्ठले प्रसाईसँग भनेका छन्। मन्त्री पनि बन्नुभयो, स्वास्थ्य क्षेत्र धोई पखाली मन्त्री पनि बन्नु पर्यो, स्वास्थ्य क्षेत्र धोई पखाली सुधार पनि गर्नु पर्यो, त्यसमा तपाईँहरूको सहयोग र सपोर्ट चाहियो भन्ने कुरा हो। तर उनले त्यो कोर टिममा को छन् भनेर खुलाएका छैनन्। यद्यपि महामन्त्री एवं प्रवक्ता मुकुल ढकाल समेत यो टिममा नरहेको उनको भनाइरहेको छ। त्यस्तै हाल देशमा स्थानीय वायुको साथै पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज देशका केही प्रदेशमा वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का क्षणिक वर्षाको सम्भावना रहेको छ। विभागले आज राति देशका पहाडी भूभागमा आंशिक बदली रहने जनाएको छ। बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। त्यस्तै जब जब चुनाव आउँछ पोखरा लेखनाथवासीको मन जित्ने उम्मेद्वारले तछाड मछाड गर्छन्। लेखनाथको पनि बेगनासताल, रूपाताल र रूपा गाउँपालिका जोड्ने मुख्य सडक 4 लेन कालोपत्री गरेर आकर्षक बनाउने भाषण गर्छन्। गएको स्थानीय निर्वाचन प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा पनि उम्मेद्वारले उक्त बाटोलाई मुख्य मुद्दा बनाए। पुरानो कालोपत्रे सडक भत्किँदा स्थानीय नागरिकले मात्र होइन, बेगनासताल, रूपाताल लगायत उक्त क्षेत्रमा जाने पर्यटकले समेत शास्ति भोगिरहेका छन्। कालोपत्रे भत्किँदा परेका ठूला ठूला खाल्डामा यात्रु परिरहेका छन्। 2074 सालमै विस्तृत आयोजना प्रतिवेदन DPR तयार पारेर उक्त सडकलाई आकर्षित बनाउने योजना बनाइएको थियो, जुन लागू गर्दा छोटो सडकका लागि धेरै खर्च गर्नुपर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। पर्यटकीय क्षेत्रका रूपमा विकास हुँदै गइरहेको बेगनास रूपा क्षेत्रलाई पृथ्वी राजमार्गबाट प्रवेश गर्दा नै आकर्षक बनाउने गरी आयोजना प्रतिवेदन भइरहेको छ, उनले भनेका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पल पलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त अहिलेलाई पनि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।